हेलो गाइस, नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो स्टुडेन्ट इन्फर्मेसन च्यानलमा। आज मैले चाहिँ अनुसन्धान सहायक सूचकको सेट 3 लिएर आएको छु। यसलाई चाहिँ एनआइडी भन्ने गर्छ। कतिपयले यो राम्रोसँग बुझ्नु पनि नभएको होला। मैले अगाडि नै सेट 1 2 हालिसकेको छु। तपाईले डिस्क्रिप्सनमा लिङ्क छ, गएर चेक गर्न सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। यसमा चाहिँ लोकसेवामा अन्यतिर जस्तै खरिदार भयो, सुब्बातिर भयो, धेरै नै काम लाग्ने क्वेसनहरू छ। मैले चाहिँ इम्पोर्टेन्ट लिएको छु। अनुसन्धान सहायक सूचक जसले चाहिँ अब सिआइडी भनेर चिन्छ, सिआइडी जस्तै हो यो चाहिँ एउटा अध्ययन अनुसन्धान विभागतर्फको। ल अब ढिला नगरेर चाहिँ म चाहिँ क्वेसनहरूतिर जान्छु। केही क्वेसनहरू राखेको छु मैले। यसमा चाहिँ अब हजुरहरूलाई भिडियो चाहिँ पुरा हेरेर कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक गरेर अहिले चाहिँ क्वेसनतिर। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको इतिहासमा केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्रीको रूपमा कहिले नियुक्त भएका थिए भनेको छ। अप्सनहरू रहेको छ कमा 2078 वैशाख 29 गते, 2078 वैशाख 30 गते, 2078 वैशाख 31 गते र 2078 जेठ 1 गते। यसै गरी यसको चाहिँ सही एन्सर रहेको छ अप्सन ख नम्बरमा रहेको छ 2078 वैशाख 30 गते। र यसै गरी 2 नम्बरमा जाउँ हामी। International woman of courage IWOC award 2021बाट सम्मिलित हुने नेपाली महिला को हुन् भनेको छ। International woman of courage IWOC award 2021बाट सम्मानित हुने नेपाली महिला को हुन् भनेको छ। अप्सनहरू रहेको छ मुस्कान खातुन, सपना रोक्का मगर, पुष्पा बस्नेत र पूर्णिमा श्रेष्ठ। यसको चाहिँ सही एन्सर रहेको छ क नम्बरमा अप्सन चाहिँ यसको सही हो। मुस्कान खातुन चाहिँ उहाँले सम्मानित हुनुभएको 2021मा चाहिँ यो पुरस्कारबाट। त्यसै गरी अर्को क्वेसनतिर जाउँ हामी। अमरगढी कुन जिल्लामा पर्दछ भनेको छ। अमरगढी कुन जिल्लामा पर्दछ भनेको छ। यसमा अप्सनहरू रहेको छ दैलेख, कालीकोट, अछाम र डडेलधुरा भनेको छ। यसमा चाहिँ सही एन्सर रहनेछ यसको घ नम्बर हुन्छ। अप्सन चाहिँ घ राइट एन्सर हो। डडेलधुरामा चाहिँ यो अमरगढी भन्ने रहेको छ। यसै गरी 4 नम्बरमा जाउँ हामी। नेपालको उत्तर दक्षिण औसत लम्बाइ कति रहेको छ भनेको छ। उत्तर दक्षिण औसत लम्बाइ कति रहेको छ भनेको छ। अप्सनहरू रहेको छ 241 किलोमिटर र 145 किलोमिटर, 193 किलोमिटर, 888 किलोमिटर। यसमा चाहिँ कतिपयलाई थाहै होला। यसको चाहिँ सही एन्सर हुन्छ घ नम्बर, ग नम्बरको सही एन्सर हुन्छ 193 चाहिँ उत्तर र दक्षिण औसत चौडाइ चाहिँ 193 हुन्छ र पूर्व पश्चिम औसत लम्बाइ चाहिँ यसको चाहिँ 800 समथिङ 85 चाहिँ हुन्छ, 885 हुन्छ। चौडाइ चाहिँ यो 193 नै राइट हो। त्यसै गरी 5 नम्बरमा रहेको छ नेपालको ताजमहल भनी चिनिने रानी कहल कुन जिल्लामा अवस्थित छ भनेको छ। नेपालको ताजमहल भनी चिनिने रानी कहल कुन जिल्लामा अवस्थित छ भनेको छ। अप्सनहरू रहेको छ गुल्मी, स्याङ्जा, पाल्पा र पर्वत भनेको छ। यसको चाहिँ सही एन्सर रहेको छ पर्वतमा चाहिँ रहेको छ। यसको चाहिँ घ नम्बर अप्सन चाहिँ राइट एन्सर हो। नेपालको ताजमहल भनी चिनिने रानीकच पर्वत जिल्लामा रहेको छ। त्यसै गरी अर्को क्वेसनमा जाउँ हामी। 6 नम्बरमा पुग्यौँ। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो भनेको छ। नेपालको सबैभन्दा ठुलो हिमनदी अप्सनहरू दिएको छ कमा लामटाङ, मकालु, मनास्लु र खुम्बु भनेको छ। यसमा चाहिँ सही एन्सर रहेको छ लामटाङ क नम्बर हो। नेपालको सबैभन्दा ठुलो हिमनदी लामटाङ र नेपालको सबैभन्दा लामो हिमनदी चाहिँ खुम्बु हो। यो चाहिँ ध्यान गर्नुहोला, लामो चाहिँ खुम्बु र ठुलो लामटाङ। त्यसै गरी 7 नम्बरमा रहेको छ बाह्रसिंगेका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। बाह्रसिंगेका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। अप्सनहरू दिएको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज भनेको छ। यसको सही एन्सर रहेको छ क नम्बर अप्सन शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाहिँ यसको बाह्रसिंगेको लागि प्रख्यात हो। त्यसै गरी हामी अर्को क्वेसनमा छौँ 8 नम्बरमा। सन् 2068 सालको जनगणना अनुसार नेपालमा मुस्लिम समुदायको जनसङ्ख्या कति रहेको छ भनेको छ।
2068 सालको जनगणना अनुसार नेपालमा मुस्लिम समुदायको जनसङ्ख्या चाहिँ कति रहेको छ यो भन्न खोजेको छ। अप्सनहरू रहेको छ 9%, 4.4% र 3.1%, त्यसै गरी 1.4%। यसको चाहिँ सही एन्सर रहेको छ ख नम्बर चाहिँ 4.4% चाहिँ मुस्लिम समुदायको बसोबास रहेको छ नेपालमा 2068 सालको जनगणना अनुसार। त्यसै गरी अर्को क्वेसनमा जाउँ हामी 9 नम्बरमा। नेपालको वर्तमान संविधान कति भागमा र धारामा छ? नेपालको वर्तमान संविधानमा कतिवटा भाग र कतिवटा धारा छन् भनेको छ। यसमा चाहिँ अप्सनहरू दिएको छ कमा 25 भाग र 167 धारा, खमा दिएको छ 25 भाग र 165 धारा, गमा छ 35 भाग र 308 धारा, घमा छ 35 भाग र 307 धारा। यसको चाहिँ सही एन्सर रहेको छ हजुरहरूलाई थाहा नै होला 35 भाग 308वटा धारा। संविधानमा 35 भाग 308 धारा र 9वटा अनुसूची रहेका छन्, यो हजुरहरूलाई थाहा नै होला। यसै गरी हामी अर्को क्वेसनमा जाउँ हामी 10 नम्बरमा। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। अप्सनहरू दिएको छ रोल्पा, रुकुम, रुकुम पश्चिम र सल्यान भनेको छ। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यसको चाहिँ सही एन्सर रहेको छ रुकुम हो। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला चाहिँ रुकुम हो। त्यसै गरी 11 नम्बर क्वेसनमा जाउँ भने राष्ट्रिय अनुसन्धान विभागको प्रमुख को हुन् भनेको छ। राष्ट्रिय अनुसन्धान विभागको प्रमुख को हुन् भनेको छ। अप्सन रहेको छ अनुसन्धान निर्देशक, मुख्य अनुसन्धान निर्देशक, अनुसन्धान महानिरीक्षक, अनुसन्धान विभाग भनेको छ। यसको सही एन्सर रहेको छ मुख्य अनुसन्धान निर्देशक चाहिँ राष्ट्रिय अनुसन्धान विभागको प्रमुख हो। र 12 नम्बरमा रहेको छ सार्कमा सबैभन्दा पछि थपिएको सदस्य राष्ट्र कुन हो भनेको छ। सार्क राष्ट्रमा सबैभन्दा पछि थपिएको सदस्य राष्ट्र कुन हो भनेको छ। अप्सनहरू देख्न सक्नुहुन्छ भुटान, मालदिप्स, अफगानिस्तान र पाकिस्तान भनेको छ। यसमा चाहिँ सही एन्सर रहेको छ अफगानिस्तान, सबैभन्दा पछि आएको हो यो सदस्य राष्ट्र। ल त्यसै गरी 13 नम्बरमा जाउँ हामी। नोबेल शान्ति पुरस्कार 2020 कसलाई प्रदान गरियो भनेको छ। 2020मा नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO र WTO, ILO र WFP अप्सनहरू रहेको छ। यसको चाहिँ सही एन्सर हो WTO, world traditional organisation. यो चाहिँ यसलाई चाहिँ प्रदान गरिएको यो संस्थालाई चाहिँ। अनि त्यसै गरी अर्को क्वेसनतिर जाउँ हामी 14 नम्बरमा। 14 नम्बरमा भनेको छ भण्डारखाल पर्वतको पोल खोल्ने व्यक्ति को हुन् भनेको छ। भण्डारखाल पर्वतको पोल खोल्ने व्यक्ति को हुन् भनेको छ। अप्सनहरू दिएको छ कमा पण्डित विजयराज, लक्ष्मण राजा, रामहरि अधिकारी र उत्तरध्रुवराज खवास। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन कमा दिएको छ पण्डित विजयराज। पोल खोल्ने व्यक्ति चाहिँ पण्डित विजयराज हुन्। त्यसै गरी अर्को क्वेसनमा जाउँ हामी 15 नम्बरमा। 15 नम्बरमा भनेको छ छिन्नमस्ता तीर्थस्थल कुन जिल्लामा पर्दछ भनेको छ। छिन्नमस्ता तीर्थस्थल कुन जिल्लामा पर्दछ भनेको छ। अप्सनहरू देख्न सक्नुहुन्छ सिराहा, सप्तरी, महोत्तरी र सर्लाही भनेको छ 15 नम्बरमा। यसको चाहिँ सही एन्सर रहेको छ, यसको चाहिँ ख नम्बर सही एन्सर हुन्छ, सप्तरीमा चाहिँ रहेको छ। छिन्नमस्ता तीर्थस्थल सप्तरीमा रहेको छ। त्यसै गरी अर्को क्वेसनमा जाउँ हामी 16 नम्बरमा। भारत र चीन दुवैलाई चिने नेपालका जिल्ला कुन कुन हुन् भनेको छ। भारत र चीन दुवैलाई सँगै छुने नेपालका जिल्लाहरू कुन कुन हुन् भनेको छ। अप्सनहरू देख्न सक्नुहुन्छ दार्चुला र पाँचथर, बझाङ र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ र बझाङ र इलाम भनेको छ। यसको सही एन्सर हुनेछ दार्चुला र ताप्लेजुङ सही एन्सर हो। एकदमै पश्चिमी बिन्दु छ दार्चुला र एकदमै पूर्वी बिन्दु छ ताप्लेजुङ। यो चाहिँ सही एन्सर रहेको छ। त्यसै गरी अर्को क्वेसनमा जाउँ हामी। प्रसिद्ध पर्यटकीय स्थल घान्द्रक कुन जिल्लामा पर्दछ भनेको छ। प्रसिद्ध पर्यटकीय स्थल घान्द्रक कुन जिल्लामा पर्दछ भनेको छ। अप्सनहरू देख्न सक्नुहुन्छ लमजुङ, कास्की, तनहुँ, गोर्खा भनेको छ। लमजुङ, तनहुँ, कास्की, गोर्खा भनेको छ। यसमा चाहिँ सही एन्सर हुन्छ कास्की हुन्छ। अप्सन खमा दिएको छ। प्रसिद्ध पर्यटकीय स्थल घान्द्रक कास्कीमा पर्दछ। 18 नम्बर क्वेसनमा छौँ हामी।
गण्डकी नदीको प्रमुख सहायक नदी तलका मध्ये कुन पर्दैन भनेको छ। गण्डकी नदीको प्रमुख सहायक नदी तलका मध्ये कुन पर्दैन भनेको छ। सबै यहाँ दिएको छ। त्रिशुली, म्यादी, त्रिशुली, मादी र दरौली, इन्द्रावती दिएको छ। यहाँमध्ये यसको सहायक नदी कुन पर्दैन भनेको छ। यसको सही एन्सर रहेको छ इन्द्रावती चाहिँ पर्दैन। गण्डकी नदीको सहायक नदी इन्द्रावती होइन। त्यसै गरी अब अर्को क्वेसनतिर जाउँ हामी। साथीहरू, भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र 19 नम्बरमा जाउँ हामी। सर्वोच्च शिखर सगरमाथाको हालको उचाइ कति छ भनेको छ। सर्वोच्च शिखर सगरमाथाको हालको उचाइ कति छ भनेको छ। अप्सनहरू दिएको छ 8848 मिटर, 8848.86 मिटर, 8848.68 मिटर, 8868.48 मिटर दिएको छ। यसको सही एन्सर रहेको छ अप्सन खमा 8848.68 चाहिँ मिटर। यसको चाहिँ नयाँ यसको उचाइ हो। अहिलेको चाहिँ हालको उचाइ चाहिँ यो रहेको छ सगरमाथाको। त्यसै गरी 20 नम्बरमा जाउँ हामी। 20 नम्बरमा भनेको छ नेपालमा कति किसिमका चराहरूलाई संरक्षित सूचीमा सूचीकृत गरिएको छ भनेको छ। कति प्रकारका चराहरूलाई नेपालमा संरक्षित सूचीमा राखिएको छ भनेको छ। अप्सनहरू दिएको छ 5, 9, 15, 27 दिएको छ। यसको चाहिँ सही आन्सर रहेको छ 9। 9 किसिमका चराहरूलाई संरक्षित सूचीमा राखिएको छ अहिले चाहिँ नेपालमा। अर्को क्वेसनतिर जाउँ हामी 21 नम्बरमा। चण्डी नाच कुन जातिको प्रचलित नाच हो भनेको छ। चण्डी नाच कुन जातिको प्रचलित नाच हो भनेको छ। अप्सनहरू दिएको छ राई, लिम्बू, मगर, थारू। हजुरहरू मध्ये कतिपयलाई थाहा नै होला। यसको चण्डी नाच चाहिँ राई जाति अन्तर्गतको प्रचलित एउटा नाच हो। त्यसै गरी अर्को 22 नम्बर क्वेसनमा छौँ हामी। नेपालमा जारी भई कार्यान्वयनमा आएको पहिलो संविधान कुन हो भनेको छ। नेपालमा जारी भएर कार्यान्वयनमा आएको पहिलो संविधान कुन हो भनेको छ। अप्सनहरू देख्न सक्नुहुन्छ। नेपालको वैधानिक कानुन 2004 साल, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन खमा नेपालको अन्तरिम शासन संविधान 2007 नै। यो चाहिँ नेपालमा पहिलोपटक जारी भएर मतलब कार्यान्वयनमा आएको हो। नेपालमा जारी भएर कार्यान्वयनमा आएको पहिलो संविधान हो। यसै गरी 23 नम्बरमा जाउँ हामी। नेपालमा गणतन्त्र घोषणा अथवा स्थापना कहिले भएको थियो भनेको छ। नेपालमा गणतन्त्र घोषणा अथवा स्थापना, गणतन्त्रको स्थापना कहिले भयो भनेको छ। अप्सनहरू देख्न सक्नुहुन्छ। क नम्बरमा 2063 जेठ 15 गते, 2063 जेठ 21 गते, 2064 जेठ 15 गते र 2065 जेठ 15 गते भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ घ नम्बर अप्सन चाहिँ सही हो। 2065 जेठ 15 गते चाहिँ नेपालमा गणतन्त्रको घोषणा अथवा स्थापना भयो। यसै गरी 24 नम्बर क्वेसनमा हेरौँ। राणा शासनकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो भनेको छ। यसमा अनुमान लगाउन सक्नुहुन्छ। अप्सनहरू दिएको छ। क नम्बरमा दिएको छ 39, ख नम्बरमा दिएको छ 35, गमा दिएको छ 55, गमा दिएको छ 75। यसको सही उत्तर रहेको छ 35 भागमा विभाजन गरिएको थियो। राणा शासनकालमा नेपाललाई 35 भागमा विभाजन गरिएको थियो। र 25 नम्बरतिर जाउँ हामी। राष्ट्रिय अनुसन्धान विभागको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। यहाँ विभिन्न अप्सनहरू दिएको छ। बालुवाटार, नक्साल, सिंहदरबार र महाराजगञ्ज भनेको छ। यो सबै ठाउँहरू काठमाडौँ जिल्लाभित्रकै ठाउँहरू हुन्। यसको मुख्य प्रधान कार्यालय चाहिँ सिंहदरबारमा चाहिँ रहेको छ। काठमाडौँ सिंहदरबारमा चाहिँ रहेको छ। त्यसै गरी अर्को क्वेसनमा जाउँ हामी 26 नम्बरमा। काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी कुन हो भनेको छ। काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको सार्क राष्ट्रको राजधानी अप्सनहरू दिएको छ थिम्पू, ढाका, दिल्ली र इस्लामाबाद भनेको छ। यसको सही उत्तर रहेको छ थिम्पू। भुटानको थिम्पूमा चाहिँ सबैभन्दा नजिक पर्छ नेपालबाट चाहिँ सार्क राष्ट्रको राजधानी। त्यसै गरी 27 नम्बरमा जाउँ हामी। नेपालमा सर्वप्रथम स्थापना भएको संरक्षण क्षेत्र कुन हो भनेको छ। सर्वप्रथम सबैभन्दा पहिला स्थापना भएको संरक्षण क्षेत्र कुन हो भनेको छ। अप्सनहरू विभिन्न दिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र भनेको छ। यसको सही उत्तर रहेको छ क नम्बरमा अप्सन कमा राइट रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र सबैभन्दा पहिला स्थापना भएको नेपालमा। साथीहरू, मैले चाहिँ आजको लागि यति नै जिकेहरू राखेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। केही मिस्टेक अथवा केही गल्तीहरू भए क्षमा प्राप्ति चाहन्छु र कमेन्टमा राखिदिनु होला के कस्तो लाग्यो र आगामी दिनहरूमा हजुरहरूले के को तयारी गर्दै हुनुहुन्छ भनेर, के के कस्तो कस्तो भिडियोहरू चाहनुहुन्छ कमेन्टमा त्यो पनि राख्नुहोला। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एउटा लाइक र सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु होला। आगामी दिनहरूमा पनि म यस्तै लोकसेवाको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू लगायत भ्याकेन्सीहरू नयाँ र स्टुडेन्टको लागि इन्फर्मेसन भिडियोहरू पक्कै पनि लिएर आउनेछु। हजुरहरूले च्यानललाई सपोर्ट गरेर अगाडि बढाइदिनु होला भन्ने आशा राख्दै आजको भिडियोबाट म बिदा लिन्छु। हस्त, धन्यवाद।